दिन्छौँ। हामीलाई यहाँ तकको प्रभुजी प्रिचिङमा प्रभुले सहायता गर्नुभयो। हामी तल पनि प्रिचिङ गऱ्यौँ अनि यहाँ पनि आफ्नो दासले प्रिचिङ गरेका छन्। त्यस कारण हामीलाई अझै प्रिचिङ गर्नुपर्छ। परमेश्वरले अनि हामीलाई सहायता गर्नुहोस्। अन्धकारको शक्तिलाई हार माग्दै आजको यो सबै सेवकालाई हजुर प्रभुको हातमा जिम्मा लाउँदै, म आफैलाई पनि तपाईँको हातमा जिम्मा लाउँदै, जसरी बोल्नुपर्छ प्रभुले मलाई मुखपात्र बनाउनुहोस्। प्रार्थना धन्यवाद सहित मुक्तिदाता प्रभु येशू मसीहको नाममा चढाउँछु, पिताले सुनि ग्रहण गर्नुहोस्, आमेन।
आमेन।
धन्यवाद छ हाम्रो यहाँ मल्लीमा भएका हाम्रो प्रिय आमा बाबु दाजुभाइ दिदीबहिनीहरूलाई हामी धन्यवाद दिन्छौँ। आजको दिन यो असल शुक्रबारको दिन आज हामीलाई किन यो असल गुड फ्राइडे भनिकन भनिन्छ भन्ने सम्बन्धमा आफ्नो दासहरूले अघिबाटै म अनि हामीलाई सबैलाई यो प्रभुजी यस प्रकारले हामीलाई बताउनु भएको छ र अझै हामी बुझ्ने कोसिस गर्छौँ। अनि हामी गुड फ्राइडेमा साँच्चै नै हो, आज हामी विभिन्न प्रकारले आफ्नो आफ्नो घरमा हामी भोज गर्ने गर्छौँ, मोज मजा गर्ने हाम्रो प्लानहरू गर्थ्यौँ। तर गुड फ्राइडे चाहिँ किन भयो, किन गुड भयो भन्ने सम्बन्धमा आफ्ना दासहरूले अघिबाटै हामीलाई जानकारी दिनुभएको छ र अझै तपाईँले सुनिदिनु भएको लागि हजुरहरूलाई हामीबाट धन्यवाद मान्छौँ। र अझै पनि हजुरहरूले सुनिदिनुहोस्। हामी थोरै समय यो जग्गामा बसिकन हामी यस प्रकारले प्रभु येशू मसीहको सुसन्देशलाई हामी सुनाउनेवाला छौँ र हजुरहरूले अझै पनि यो सन्देशलाई सुनिदिनुहोस्, किनभने आज यो एउटा ठुलो मौका छ है। हामीले एउटा ठुलो गिफ्ट लिएर आएको छौँ हजुरहरूलाई है। यस कारणले गर्दा हजुरहरूलाई यो फ्रीमा गिफ्ट पाउनुहुन्छ। यस कारण दया गरी हजुरहरूले दया गरिकन सुनिदिनुहोस्, किनभने भन्छ नि सुन्नेलाई सुनको माला भनिकन भन्छ, सुन्नेलाई सुनको माला अनि भन्नेलाई चाहिँ के को माला, फुलको माला भनिकन भन्छ नि। यस कारणले गर्दा सुन्नेले सुनको माला पाउनुहुन्छ अनि हामी भन्नेलाई चाहिँ फुलको माला प्रभुले हामीलाई दिनुहुन्छ। यसै कारणले गर्दा यो सुसन्देश भन्नेको अर्थ चाहिँ सबैभन्दा राम्रो खबर है, सबैभन्दा असल खबरहरू लिएर हामी आएका छौँ हजुरको प्राङ्गणमा। यसकारण यो असल खबरलाई हजुरले केही समय धीरज धरिकन यो असल खबर हजुरले सुनिदिनुहोस् भनिकन हामी यहाँ विनम्र तपाईँसँग हामी गर्छौँ। असल खबर चाहिँ के रहेछ? आज हामी संसारमा है अब रेडियोतिर सुन्छौँ, खबर कागजतिर सुन्छौँ है, यताउता साथीभाइले खबर ल्याउँछ सुन्छौँ, तर कहीँ यो संसारमा असल खबर हामी सुनेको देख्दैनौँ है, सुन्दैनौँ। किन कति जग्गा भन्छ यता त्यहाँनिर मर्डर भयो अरे, त्यो जग्गामा चोरी भयो अरे, त्यो जग्गामा है कसले कसको बुढी लगिदियो अरे, कसले कसको बुढा के भयो अरे, काटिदियो अरे भनी यस्तो प्रकारको नराम्रो खबरहरू मात्रै हामी सुन्छौँ बिहान उठेदेखि लिएर बेलुकासम्म। तर आज चाहिँ हजुरहरूले एउटा असल खबर, यो खबर चाहिँ दिएर पठाउने हुने चाहिँ हाम्रो एकमात्र परमेश्वर। हामी आफै यहाँनिर आएका होइनौँ, किनभने हाम्रो आफ्नो आफ्नो काम धन्दा छ। हामीले आफ्नो आफ्नो पैसा, गोजीको पैसा खर्च गरिकन यहाँनिर आएका छौँ, ताकि हामीलाई कसैले हामीलाई दिएर पठाएको होइन, न सरकारले हामीले दिएको छ, न त कसैले हामीले दिएको छ, ताकि हामीले आफ्नो आफ्नो गोजीको खर्च हामीले आफ्नो आफ्नो कर कमाइबाट खर्च गरिकन यस जग्गाबाट आइकन है, आफ्नो खर्च गरिकन यस जग्गामा हजुरलाई यो सुसन्देश सुनाउनका लागि हामी यो जग्गामा आएका छौँ। तर हामी आफै आएका होइनौँ, तर चाहिँ परमेश्वरको माथि परमेश्वरको हुकुम हुँदा आज हामी हजुरको प्राङ्गणमा आएका छौँ। पढिदिनुहोस् मर्कुसको किताब 16 अध्यायको 15 पद दया गरिकन, मर्कुस 16 अध्यायको 15 पद सुन्नुहोस्।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो,
अनि उहाँले तिनीहरूलाई भन्नुभयो,
सारा संसारमा जाओ
उहाँको हुकुम छ, भन्छ कि सारा संसारमा जाओ,
र हरेक प्राणीलाई
हरेक प्राणीलाई
सुसमाचार प्रचार गर।
सुसमाचार प्रचार गर। अरू
जसले विश्वास गर्छ
जसले विश्वास गर्छ, बप्तिस्मा लिन्छ, उनीले मुक्ति पाउनेछ।
र बप्तिस्मा लिन्छ उसले मुक्ति पाउनेछ।
हेर्नुहोस् है, हामी कहीँबाट मुक्ति पाउने छैनौँ है।
एउटा असल एउटा सुसमाचार है, शान्तिको समाचार हामीलाई लिएर आएका छौँ। यो चाहिँ परमेश्वरको हुकुम भएको खण्डमा आज हामी हजुरहरूको प्राङ्गणमा आइकन यो सुसन्देशलाई हामी सुनिरहेका छौँ। कस्तो सुसमाचार भन्छ? शान्तिको सुसमाचार। यूहन्ना 14:27 शान्तिको सुसमाचार भनिकन भन्छ। दया गरी पढिदिनुहोस्।
शान्ति म तिमीहरूको साथमा छोड्छु,
शान्ति म तिमीहरूको साथमा छोड्छु,
मेरो शान्ति म तिमीहरूलाई दिन्छु।
मेरो शान्ति म तिमीहरूलाई दिन्छु,
संसारले दिने जस्तो चाहिँ
यो संसारले दिने जस्तो होइन,
म तिमीहरूलाई दिन्न।
म तिमीलाई दिन्न।
तिमीहरूको हृदय विचलित नहोस्,
तिमीहरूको हृदय विचलित नहोस् न त भयभीत होस्।
न त भयभीत होस्।
हेर्नुहोस् त, एउटा शान्तिको सुसमाचार लिकन हामी आएका छौँ। यसकारण यो सुसमाचार तपाईँले एक्सेप्ट गर्नुपर्छ, तपाईँले एक्सेप्ट गर्नुपर्छ, लिनुपर्छ। यदि तपाईँलाई अशान्ति छ, हृदयमा गडबड छ, तपाईँलाई एकदम के गरौँ कसो गरौँ भनिरहेको छ कि कतिजना यस्ता व्यक्तिहरू हुन्छन् त्यो अशान्तिको कारणले गर्दा आफूलाई नष्ट उनीहरूले पारिरहेका हामी कतिपल्ट देख्छौँ। तर प्रभु येशू मसीहलाई तपाईँले जब ग्रहण गर्नुहुन्छ, जब विश्वास गर्नुहुन्छ, प्रभुले तपाईँको हृदयमा एउटा शान्ति त प्रभुले दिनुहुन्छ। अन्त पढिदिनुहोस् दया गरिकन। शान्तिले चाहिँ के हुँदो रहेछ? एउटा सुरक्षा हुन्छ, एउटा शान्ति हुन्छ, सुरक्षा दिन्छ भनिकन यसैको किताब 32 अध्यायको 17 पदमा दया गरी पढिदिनुहोस् त। यशैया 32 अध्यायको 17 पद, यशैया 32 अध्यायको 17 पद पढिदिनुहोस् त।
अनि धार्मिकताको काम
अनि धार्मिकताको काम शान्ति हुनेछ,
शान्ति हुनेछ र धार्मिकताको
धार्मिकताको
परिणाम सदाको निम्ति चैन र सुरक्षा हुनेछन्।
परिणाम सदाको निम्ति चैन र सुरक्षा हुनेछ। हेर्नुहोस् है, शान्तिले चाहिँ के ल्याउँदो रहेछ? सुरक्षा अनि शान्ति आफ्नो हृदयमा प्रभुले दिनुहुने रहेछ। यसकारण तपाईँ कतिजना अशान्ति गडबडमा हुनुहुन्छ, तपाईँले यो गर्दा त्यहाँ जाँदा भएन, यहाँ जाँदा भएन, त्यहाँ जाँदा भएन, तपाईँ दौडिरहनु भएको छ, तपाईँले दौडिरहनु भएको छ, यता र उता कुदिरहनु भएको छ भनेदेखि प्रभु येशू मसीहलाई तपाईँले आज नै ग्रहण गरिकन तपाईँले यो शान्ति तपाईँले हृदयमा प्रभुले दिनु चाहनु भएको छ। यसकारण तपाईँलाई प्रभुले आशिष दिएका हुन्। यसै कारण हामी यहाँ देख्छौँ अनि यहाँनिर भन्छ कि रोमीको किताब 3 अध्यायको 10 पदमा दया गरी पढिदिनुहोस् त। रोमी किताब 3 अध्यायको 10 पदमा
जस्तो लेखिएको छ,
जस्तो लेखिएको छ, धर्मी कोही छैन,
धर्मी कोही छैन, एउटै पनि छैन,
एउटै पनि छैन,
बुझ्ने कोही छैन,
बुझ्ने कोही छैन,
परमेश्वरलाई खोज्ने कोही छैन।
परमेश्वरलाई खोज्ने कोही छैन। पढ्दै जानुहोस् त।
तिनीहरू सबै बाटोदेखि भड्किएका छन्,
तिमीहरू सबै बाटोदेखि भड्केका छन्,
तिनीहरू एकैसाथ बेकम्मा भएका छन्,
तिमीहरू एकैसाथ बेकम्मा भएका छन्, असल गर्ने कोही छैन, एउटै पनि छैन।
असल गर्ने कोही छैन, एउटै पनि छैन।
अझै
तिनीहरूको
तिनीहरूको घोक्रो खुला चिहान हो, तिमीले आफ्नो जिब्रोले छल गरेका छन्, तिनीहरूका ओठमुनि काला सापहरूको विष छ, जसको मुख श्राप र
घोक्रो खुला चिहान हो, तिनीहरूले आफ्नो जिब्रोले छल गरेका छन्, तिनीहरूका ओठमुनि काला साँपहरूको विष छ, जसको मुख श्राप र तिता कुराले भरिएको छ।
तिता कुराले भरिएको छ। र परमेश्वरको डर छैन। र अलिक पढ्दै, रगत बगाउनलाई तिनीहरूको खुट्टाहरू फुर्तिला छन्, तिनीहरूको बाटोमा विनाश र विपत्ति छन्, अनि शान्तिको बाटो तिमीले जानेको छैन।
रगत बगाउनलाई तिनीहरूका खुट्टाहरू फुर्तिला छन्, तिनीहरूको बाटोमा विनाश र विपत्ति छन्, अनि शान्तिको बाटो तिनीहरूले जानेका छैनन्। तिनीहरूका आँखाहरूको सामु परमेश्वरको डर छैन।
तिनीहरूको आँखाहरूको सामु परमेश्वरको डर छैन। प्रियहरू हो त परमेश्वरको डर छैन। मान्छेले जे पाए त्यही बोलिरहेको हुन्छन्, मान्छेले मान्छेलाई ढाँटिरहेको हुन्छन्, मान्छेले मान्छेलाई छलिरहेको हुन्छन् र आफूलाई सृष्टि गर्ने परमेश्वरको डर तपाईँ र हाम्रो जीवनमा छैन। यसै कारण गर्दा परमेश्वरको डर हामीले लिनुपर्छ है, परमेश्वरको डर हामीले मान्नुपर्छ। यसै कारण गर्दा हाम्रो सबैभन्दा ठुलो हाम्रो हृदयलाई, हाम्रो यो आत्मा चाहिँ सबैभन्दा ठुलो हो भनिकन भन्छ। यो आत्मा बचाउनुको लागि हाम्रो डेस्टिनेसन छ, हाम्रो हाम्रो एउटा यो छ ताकि हाम्रो आत्मा चाहिँ हामी किन आयौँ भनेदेखि चाहिँ हाम्रो आत्मा चाहिँ सधैँ सधैँको लागि परमेश्वरको घरमा प्रभुले लानुहुन्छ। यसको यो आत्माको दाम चाहिँ एकदमै बेसी छ भनिकन भन्छ। संसारको धन सम्पत्ति पैसा रुपियाँ हरेक कुरोले पनि त्यो पुग्दैन भनेको भजनको किताब 49 को 7 पद, भजन 49 को 7 पद।
तीमध्ये कसैले पनि आफ्नो भाइलाई कुनै रीतिले छुटाउन सक्दैन,
तीमध्ये कसैलाई पनि आफ्नो भाइलाई कुनै रीतिले छुटाउन सक्दैन,
न त उनका निम्ति परमेश्वरलाई छुटकाराको दाम नै
न त उनका निम्ति परमेश्वरलाई छुटकाराको दाम नै दिन सक्छ।
दिन सक्दछ,
8मा,
किनकि तिनीहरूको प्राणको छुटकाराको दाम
किनकि तिमीहरूको प्राणको छुटकाराको दाम अमूल्य छ, कहिले पुग्दैन।
अमूल्य छ र कहिल्यै पुग्दैन।
हेर्नुहोस् त, तपाईँको संसारको सबै धन सम्पत्ति पैसा रुपियाँ सबै कुरोले पनि हाम्रो आत्माको दाम छुटाउन सक्दैन। यो त अमूल्य छ भनिकन प्रभुले भन्नुभएको छ। यसको यही आत्माका लागि प्रभुले ठुलो तपाईँको निम्ति पनि चिन्ता गरिरहेको छ। तपाईँ र तपाईँको निम्ति पनि प्रभुले चिन्ता गरिरहनु भएको छ। यसैको किताब 45 अध्यायको 22 पदमा भन्छ, ए सारा संसारको मानिसहरू हौ, मलाई हेर, तिमीहरूले उद्धार पाऊ भनिकन भन्नुहुन्छ। पढ्नु त,
हे पृथ्वीका छेउछेउका मानिसहरू हो,
हे पृथ्वीका छेउछेउमा बस्ने मानिसहरू हो, मलाई हेर, उद्धार पाऊ,
मलाई हेर र उद्धार पाओ, किनकि परमेश्वर म नै हुँ र अरू कोही पनि छैन।
किनकि परमेश्वर म नै हुँ, म बाहेक अरू कोही पनि छैन। यस कारण परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वर एउटै हुनुहुन्छ। यसकारण प्रभुको आह्वान छ, पृथ्वीका छेउछेउ बस्ने मानिसहरू हो, अनि मलाई हेर अनि उद्धार पाऊ भनिकन प्रभुको आह्वान तपाईँहरूको लागि छ। यसकारण यो सुनौलो मौका छ है। यसकारण हामी संसारमा धेरै कुरालाई हेरिरहेका हुन्छौँ है, पहाड पर्वतलाई हेरिरहेका हुन्छौँ, खोला नालालाई हेरिरहेका हुन्छौँ, घाम जुन तारालाई हेरिरहेका हुन्छौँ, अनि मानिसलाई धर्म गुरुलाई हेरिरहेका हुन्छन्, आफ्नो पास्टरलाई हेरिरहेका हुन्छौँ। तर प्रभुले भन्छ, ए पृथ्वीका छेउछेउमा बस्ने मानिसहरू हो, मलाई हेर, लुक अन्टु मी, मलाई हेर, म तिमीलाई उद्धार गर्छु। दयगरी पढ्नुहोस् त।
हे पृथ्वीका छेउछेउका मानिसहरू हो,
हे पृथ्वीका छेउछेउमा बस्ने मानिसहरू हो, मलाई हेर, उद्धार पाओ।
मलाई हेर र उद्धार पाओ।
यसकारण 49 को 1 पद भन्छ, के ठुलो के सानो के गरिब के धनी सबैले मेरो वचन सुन भनिकन भन्छ। भजन संहिता 49 को 1 पद होला, 1 पद कि 2 पद।
हे सबै जाति जातिका मानिसहरू हो,
ए संसारमा भएका सबै जाति जातिका मानिसहरू हो, यो सुन,
यो सुन, संसारका सबै बासिन्दाहरू हो,
संसारको सबै बासिन्दाहरू हो, कान लगाऊ, के धनी के गरिब,
कान लगाओ। नीच र उच्च दुवैले, धनी र गरिब दुवैले एकसाथ।
धनी र गरिब दुवैले एकसाथ, चाहे ठुलो चाहे सानो, चाहे धनी चाहे गरिब, सबैले प्रभुको वचन सुन भनिकन भन्छ। किनभने यूहन्नाको किताब 5 अध्यायको 24 भन्छ, जसले यो वचन सुन्छ पालन गर्छ उनीहरूले के पाउँछ? अनन्त जीवन पाउँछ भनिकन यूहन्ना किताब 5 अध्यायको 24 पदमा,
साँचो साँचो म तिमीहरूलाई भन्दछु,
साँचो साँचो म तिमीलाई भन्दछु, जसले मेरो वचन सुन्छ
जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ
मलाई पठाउने माथि विश्वास गर्छ उसँग अनन्त जीवन छ, ऊ न्यायमा पर्ने छैन, ऊ मृत्युबाट जीवनमा सरिसकेको हुन्छ।
उसँग अनन्त जीवन छ र ऊ न्यायमा पर्ने छैन, तर ऊ मृत्युबाट जीवनमा सरिसकेको हुन्छ।
यस कारण गर्दा उहाँको वचन सुन्ने पालन गर्नेलाई है उहाँले एउटा अनन्त जीवन दिनुहुन्छ। यस कारण गर्दा ऊ कहिले न्यायमा पर्ने छैन। एक दिन संसारको न्याय हुन्छ। इब्रानी किताब 9 अध्यायको 27 पद अनुसार एक दिन न्याय हुन्छ। त्यो न्यायमा तपाईँ अनि म पर्छौँ। हामीले संसारमा गरेका सबै अधर्म, गल्ती, भुलहरू सबैको एक दिन न्याय हुन्छ। दयगरी पढिदिन्छ।
अनि जसरी मानिसहरूको निम्ति एकपल्ट मरण र
जसरी मानिसको निम्ति एकपल्ट मरण,
त्यसपछि न्याय नियुक्त गरिएको छ,
त्यसपछि न्याय नियुक्त गरेको छ। हामी सधैँभरि यो संसारमा बस्दैनौँ, हामी सधैँभरि यो संसारमा बस्दैनौँ।
हामी सधैँभरि यो ठुल्ठुलो बिल्डिङमा बस्दैनौँ, हामी झुप्रोमा बस्दैनौँ। एक दिन हामी यो सब छोडेर हामी जानुपर्छ। तपाईँको प्यारोभन्दा प्यारो आमा किन नहोस्, मेरो प्यारोभन्दा प्यारो बाउ किन नहोस्, मेरो छोराछोरी प्यारोभन्दा प्यारो किन नहोस्, मेरा पालेको जन्तुहरू प्यारोभन्दा प्यारो किन नहोस्, तर एक दिन समय आउँछ प्रभुले हामीलाई सबजना एक हामी माथि एक दिन एक दिन हामी जानै पर्छ। त्यो दिन गइसकेपछि हामीले पृथ्वी तलमा गरेका हाम्रो मोज मजाहरू, हामीले गरेका कामहरूको है न्याय एक दिन प्रभुले गर्नुहुन्छ। तैँले के गरिस् है, फल्लाको घरमा घर बन्नु हुँदाखेरि त्यहाँ कुखुरा थियो, कुखुराको अन्डा तैँले चोरेर रोकिस् होइन भनिकन त्यो एक दिन न्याय हुन्छ हाम्रो। एक दिन हामीले मान्छेलाई छल्नु सक्छौँ, आफ्नो ठुला बडालाई छल्नु सक्छौँ, मान्छेलाई ढाँट्न सक्छौँ, तर परमेश्वरलाई हामी ढाँट्न सक्दैनौँ। एक दिन हाम्रो त्यो दिन त्यो समयमा न्याय हुनेवाला छ। यसै कारण भन्छ मृत्यु चाहिँ हरेकको भाग हो भनिकन भन्छ बाइबलले। हामी एक दिन मृत्युमा पर्नै पर्छ, जानै पर्छ है, तर एक दिन त्यो मृत्यु चाहिँ हाम्रो हरेकको भाग हो भनिकन भन्छन्। र त्यो हेरिनहोस्, त्यो लेखिएको छ, मैले पद भुलेछु। र भन्छ बाइबलले कि सबैले पाप गरेका छन् अनि परमेश्वरको महिमादेखि रहित हुन गएका छन् भन्छन् है। यसकारण हामी पाप नगर्ने कोही पनि छैन, हामी सबैले पाप गरेको छ। तर पापको कसरी पश्चाताप गर्ने त्यो पनि प्रभुले हामीलाई प्रावधान राखिदिनु भएको छ। यसकारण जब हामी पश्चाताप गर्छौँ प्रभुको चरणमा आइकन, हामीले सिम्पल सिधा हृदयले, एउटा इमान्दारको हृदयले जब हामी हाम्रो पाप र अधर्मको जब हामी पश्चाताप गर्छौँ भने प्रभुले हामीलाई त्यो पाप र अधर्मबाट छुटकारा प्रभुले दिनुहुन्छ। यसै कारण प्रभु यीशु मसीहको पवित्र लहौले, रगतले हाम्रो सबै जन्मेको पाप र अधर्मबाट प्रभुले के गर्नुहुन्छ? छुटकारा दिनुहुन्छ। यूहन्ना 1 अध्यायको 7 पद। प्रभु यीशु मसीहको रगतको द्वारा हाम्रो सबै अधर्मबाट है हामीलाई शुद्ध अनि पवित्र गर्नुहुन्छ। पहिलो यूहन्ना 1 अध्यायको 7 पद।
तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ
जसरी उहाँ ज्योतिमा हुनुहुन्छ
त्यसरी नै हामी ज्योतिमा हिँड्छौँ भने
त्यसरी नै हामी ज्योतिमा हिँड्छौँ भने
एकअर्कासँग हाम्रो सङ्गति हुन्छ
एक अर्कासँग हाम्रो सङ्गति हुन्छ।
र उहाँको पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ।
उहाँको पुत्र येशू ख्रीष्टको रगतले हामीले सब पापबाट शुद्ध गर्छ। यसै कारण प्रभु यीशु मसीह आज तपाईँ र मेरो लागि आज क्रुसमा बलिदान भएको हो। त्यो बलिदानको रगतको द्वारा आज हामी हाम्रो पाप र अधर्मबाट प्रभुले हामीलाई छुटकारा दिनुहुन्छ। यसै कारण प्रभुले भन्छ तीतसको किताब 2 अध्यायको 14 पद दया गरी पढिदिनुहोस्। तीतस 2 अध्यायको 14 पद प्रभुको वचनले के भन्छ हामी बुझ्छौँ।
हामीलाई सबै अधर्मबाट छुटकारा दिन
हामीलाई सबै अधर्मबाट छुटकारा दिन,
र असल कामहरूमा जोसिलो भएको
असल कामहरूमा जोसिलो भएको एउटा विशेष जातिलाई
एउटा विशेष जातिलाई आफ्ना निम्ति शुद्ध पार्न
आफ्नै निम्ति शुद्ध पार्न
उहाँले आफैलाई हाम्रा निम्ति दिइहाल्नुभयो।
उहाँले आफूलाई हाम्रो तपाईँ अनि हाम्रो मेरो लागि प्रभुले आफूलाई क्रुसमा दिइहाल्नुभयो। यस कारण गर्दा उहाँको रगतको द्वारा हामीले सिधैमा के पाएका छौँ? हामीले पापहरूको क्षमा पाएका छौँ। यसै कारण तपाईँहरू आफ्नो आफ्नो पापहरू जस्तै किसिमको पाप किन नहोस्, प्रभुको वचनले भन्छ एक अध्यायको यशैया 1 अध्यायको 18 पदमा भन्छ, तपाईँको पाप सिन्दुरे रङका भए तापनि, तपाईँको पाप गाढा राता रङका भए तापनि म हिउँ जस्तै सेतो, उन जस्तो सेतो बनाउँछु भनिकन प्रभुले भन्नुभएको छ। पढ्दो परमप्रभु भन्नुहुन्छ, आओ हामी आपसमा तर्क वितर्क गरौँ, तिमीहरूको पापहरू सिन्दुरे रङका भए तापनि हिउँ जस्तै सेता हुनेछ,
परमप्रभु भन्नुहुन्छ, अब आओ र हामी आपसमा तर्क वितर्क गरौँ। तिमीहरूको पापहरू सिन्दुरे रङका भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्, ती गाढा भए तापनि
गाढा राता भए तापनि उन जस्तै सेता हुनेछन्।
ती ऊन जस्तै सेता हुनेछन्।
तपाईँले जस्तो पाप किन गर्नु भएको छैन, सायद मर्डर गर्नुभएको होला, चाहे चोरी गर्नुभएको होला, चाहे हत्या गर्नुभएको होला, चाहे तपाईँले व्यभिचार गर्नुभएको होला, यी सबै पापहरू प्रभुले के गर्नुहुन्छ? आओ हामी बसेर छलफल गरौँ। तिमीहरूको पाप सिन्दुरे रङका भए तापनि, गाढा राता रङका भए तापनि म हिउँ जस्तै सेतो, उन जस्तै सेतो बनाउँछु भनिकन प्रभुले हामीलाई यो सल्लाह प्रभुले हामीलाई दिनुभएको छ। यसै कारण हामी यो कुरामा हामीले विश्वास गर्नुपर्छ।
यदि हामीले विश्वास गरेन भने समय आउँछ, त्यो समयमा हामी परमेश्वरको सिंहासनको अगाडि गइकन हामीले आफ्नो हिसाब बुझाउनु पर्ने हुन्छ। यस कारणले गर्दा विश्वास नगर्ने 21 अध्यायको 8 पद, प्रकाशित वाक्य किताब, बाइबलको प्रकाशित वाक्य किताब 21 अध्यायको 8 पदमा यस्तो लेखिएको छ, पढिदिनुहोस् त।
तर डराउनेहरू, विश्वास नगर्नेहरू, घिनलाग्दाहरू, हत्याराहरू, व्यभिचारीहरू, टुनामुना गर्नेहरू, मूर्ति पूजा गर्नेहरू र सबै झुट बोल्नेहरूको भाग चाहिँ आगो र गन्धकले जलिरहेको
तर डराउनेहरू, विश्वास नगर्नेहरू, घिनलाग्दाहरू, हत्याराहरू, व्यभिचारीहरू, टुनामुना गर्नेहरू, मूर्ति पूजा गर्नेहरू, सबै झुट बोल्नेको भाग चाहिँ आगो र गन्धकले जलिरहेको आगो भित्र हुनेछ।
तालभित्र हुनेछ। यो दोस्रो मृत्यु हो।
त्यो चाहिँ दोस्रो मृत्यु। प्रिय हो, हाम्रो दुईटा मृत्यु हुन्छ, एउटा शरीरको मृत्यु हुन्छ, एउटा आत्माको मृत्यु हुन्छ। त आत्माको मृत्यु सबैभन्दा कुरो डरलाग्दो कुरा हो। यसकारण तपाईँले यस कुरामा तपाईँले विश्वास गर्नुहोस्, आफ्नो आफ्नो भुल पाप अधर्म मानिलिनुहोस्, प्रभुको चरणमा आइकन पश्चाताप गर्नुहोस्। तपाईँले एउटा अनन्त जीवन प्रभुले दिनु चाहनुभएको छ। प्रभुले यस छोटो वचनमा गवाईमा प्रभुले आशिष दिएका हुन्।
धन्यवाद छ पिता परमेश्वर, तपाईँको दया अनुग्रहले हामीलाई सम्हाल्नुभयो। हामी धन्यवाद दिन्छौँ तपाईँका सृष्टिको लोकहरूको लागि सारा संसारमा जाऊ मेरो मृत्युको प्रचार गर भनिकन तपाईँले भन्नुभएको वचन हामीले पुरा गरिरहेका छौँ। प्रभु, हामी दुर्बल छौँ, कमजोर छौँ। आफ्नो दासमा भएर प्रभु विभिन्न प्रकारले तपाईँको वचनहरू गएको छ, प्रत्येकले सुनेको छ। यो रातमा सुत्दाखेरि उठ्दाखेरि यो वचनको द्वारा प्रभु तपाईँ झकझकाउनुहोस् उहाँहरूलाई, अनि उहाँहरूलाई उद्धार मुक्ति छुटकाराको वनवास तपाईँले गरिदिनुहोस्। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ र यसरी हामीलाई सुन्दर समय दिनुभयो। आफ्नो दासमा भएर तपाईँको वचन गएको छ, यसको वचन उहाँहरूको हृदयमा 30 गुणा 60 गुणा 100 गुणा फल फल्न गएको होस् भनी बिन्ती गर्छौँ। सबै कुरोको लागि धन्यवाद दिँदै प्रार्थना यीशु मसीहको नाममा राख्छौँ। परमेश्वर पिता सुन्नुहोस्, ग्रहण गर्नुहोस्। आमेन।